बरु आफू मरियोस् नि, आफ्नो छोराछोरीलाई कसैले केही गर्छ भने बरु आफू मर्नपट्टि लाइन्छ, छोराछोरीलाई बचाउनपट्टि लाइन्छ क्या।
हाम्रो बिस्तारो बोल्नु पऱ्यो त्यही छ नि त। हाम्रो चाहिँ कुखुराको चल्ला हुँदैन, चल्लै मारिदियो। उयो सनै अब यतिको बस्छ नि, छेकेर बोल्नुपर्छ नि त। चल्लाको मार्ने।
شايف عصافير ودماغي بتعمل.
Welcome back to my new vlog. So आजको भ्लगमा स्वागत छ होइन। स्वागत हुँदा पनि एकजना सब्सक्राइबर पछाडि मैले देखेँ, जसो मैले चाहिँ के गर्न आँटेको भने यहाँ हाम्रो सानोतिनो काम कारबाहीहरू थियो। जस यो काम कारबाहीहरू चाहिँ हामी कसैलाई पनि भन्दैन होइन। जस्तो थाहा पाउनेले थाहा पाए भइगयो है। जस्तो अनि मैले चाहिँ के भन्न आँटेको भने मेरो चाहिँ बाहिरको आज चाहिँ अब कन्सल्टेन्सीमा चाहिँ जानुपर्ने हुन्छ हामीले है। भिजाको लागि त्यहाँ जानुपर्ने हुन्छ हामीले होइन। अब यो गाडीहरूमा खासै छ जस्तो लाग्दैन, त्यही पनि हामी एकचोटि छापा मार्छौँ, भएन भने हामी काठमाडौँमा लगेर पासपोर्ट जोडिदिन्छौँ। अनि यो दसैँभन्दा अगाडि चाहिँ मैले चाहिँ म यो नेपालबाट चाहिँ बाहिर गएर एक ठाउँ भए पनि म घुमेरै आउनुपर्ने हुन्छ है। जस्तो म जानुपर्ने छ मलाई, त्यही अब जस प्रोसेस मिलाउँदैछु। आज चाहिँ म कन्सल्टेन्सी जान्छु होइन। जस्तो यहाँ चाहिँ अहिले चाहिँ अर्कै कामको लागि आएको म यहाँ। म चाहिँ अहिले माथि जिल्ला प्रहरी कार्यालय गएर पनि म आइसकेँ होइन। त्यहाँ चाहिँ मेरो एकदमै धेरै मेरो अनि मेरो साथीको दुईजनाको भनौँ न, अब हामी दुईजना सँगै हिँड्छौँ नि त। सँगै हिँड्दाखेरि चाहिँ अब यो ठाउँमा चाहिँ हामीलाई नै कस्तो अप्ठ्यारो भयो क्या। हामीले कसैको केही गरे पनि छैन होइन, हामीले कसैलाई केही गरे पनि छैन होइन। जस्ट फेसबुकहरूमा बोल्नेहरू यहाँ उता त्यो नर्मली थिँदै थियो क्यारे होइन। तर अहिले चाहिँ के हो भने लाइभ स्ट्रिम क्या, मैले जसलाई चाहिँ मैले मजाले चिन्दिनँ पनि क्या, उनीहरूले चाहिँ मलाई चाहिँ हुन्छ नि, उनीहरूले चाहिँ मलाई फोन गरेर धम्क्याउने मान्छेहरू आउने, पुरा नसामा आउने होइन। भिडियोहरू पनि क्लिपहरू पनि पठाउने, अनि सबैलाई क्या त्यसलाई म हान्छु, जहाँ भेट्यो म त्यसलाई हान्छु भन्ने होइन। अनि अब जाँदाखेरि चाहिँ केही नगर्ने, अनि त्यो मान्छेहरू हुन्छ नि रियलमा भेट्यो भने केही नगर्ने, बाहिर कुरा काट्ने। अनि म त्यो कुरा काट्नेसँग मलाई मतलब थिएन। तर के भयो भने नर्मली पनि हाम्रो घरतिर चाहिँ हामीलाई खोजेर आउने अरे क्या। जस्ट उनीहरूलाई चाहिँ के हो भने हामीलाई पिट्यो भने चाहिँ उनीहरूलाई सान हुने अरे क्या, सान हुने अरे, नाम हुने अरे, जो पनि के। अनि जस्ट खोइ के हो पनि मलाई त्यो चाहिँ थाहा छैन। नामको लागि पिट्यो अरे क्या। एकजना फेमसलाई कुट्यो भने चाहिँ त्यो भ्लगर त्यसलाई कुट्यो भने त खतरा नाम चल्छ भन्ने टाइपले नै हामीलाई हुन्छ नि, त्यस्तै त्यस्तै गरेर टार्गेट बनाइरहेको। अनि हामीलाई चाहिँ अति भयो। अनि अस्ति चाहिँ पहिले पनि हामीले चाहिँ त्यहाँ सुरक्षाको लागि हामीले हाल्दैछौँ होइन। हामीले भन्दा पनि उसलाई त्यस्तो भनेर रहेछ अनि हालिदिएको। अनि जस्ट मैले चाहिँ अनि म पनि त्यहाँ सँगै थिएँ भनेर चाहिँ हामीलाई हुन्छ नि, हामीलाई अर्को पनि मान्छेहरूले पुरा छेकेर टार्गेट बनाइरहेको क्या। यहाँको आफ्नै ठाउँको मान्छेहरू, उनीहरू आफू केही पनि गर्नु सक्दैन है। जस्ट अरूले देख्यो भने चाहिँ होइन, मैले बाइक लिएर हिँड्छु नि, मेरो बाइक के छ थाहा छ, मेरो बाइकमा त्यस्तो साह्रो साउन्ड पनि आउँदैन कि। जस्तो यहाँ डिबी किलर सिबी किलर सबै छ, त्यही पनि डिस्टर्ब भयो भन्ने, अब न्यु खोज्ने, तँलाई म जहाँ भेट्यो त्यहीँ हानिदिन्छु भन्ने। अनि मेरो बाइक चाहिँ म तिनीहरूलाई किन दिनु होइन, बाइक किन दिनु म तिनीहरूलाई, म पैसा किन दिनु होइन। जस्ट मागिरहेको हुन्छ अनि तँलाई दिएन भने अनि हुन्छ नि गाली गर्ने पिट्ने क्या, म उनीहरूलाई किन दिनु क्या, मेरो बाइक किन दिनु है, हो किन भन न।
आफ्नो भएको आफूले कमाएको पैसाले किन अरूलाई दिनु?
अनि उसले पनि मैले गाँड घोटी घोटी कमाएको पैसा म किन दिनु भने उसले काठ बेची बेची कमाएको पैसा हुन्छ नि, म उनीहरूलाई किन दिनु। हामीले पनि डोनेसनको पनि प्लान गरेका छौँ है, उसको तिमीहरूको ट्रकमा लिएर जाने भनेर हामीले प्लान गरिसक्यौँ। त्यो छिट्टै नै आउनेछ होइन, किन होइन जस गर्ने हो भनेर हामीले जस आज नत्र एक दुई दिन पछाडि हाम्रो हुन्थ्यो।
प्लानिङ भइरहेछ, गर्नुपर्छ।
अहिले चाहिँ अलिक मिल्दैन, मेरो चाहिँ बाहिर जाने प्लान पनि अब यो केस नमिल्नु ज्यालसम्म चाहिँ मलाई नै ल्याङ हुने भयो होइन, जस्ट बस्नै पर्ने भयो।
प्लान भइरहेछ।
त्यो सबै कुरा मिलाइसकेको छु माथि, मतलब मिलाइसकेको छु भन्दा पनि हामीले चाहिँ त्यो के के गर्नुपर्ने हुन्छ नि, हामी त्यो अरू जस्तो त्यो खाते पाते जसरी हामी जुझ्न सकिँदैन क्या, हामीले जुझ्न चाहँदैनौँ कि, किनकि त्यो हामीलाई पर्न छैन नि त कुनै केसहरूमा पनि क्या। जस्तो हामीले चाहिँ अब हुन्छ नि एउटा रुल्स रेगुलेसन छ नि, तिनीहरूलाई तोड्ने, अब तिनीहरूलाई चाहिँ हामी त्यो सक्दैन, हामीलाई गर्नु पनि छैन, किनकि हाम्रो एउटा फ्युचर छ होइन, हामी एउटा बाटोमा हिँड्छ, हामीले अरूको डाँट पनि गर्नु छैन। जस्ट आफ्नो हेर्नु छ, म आफ्नो लाइफ जिन्दगी देखाउने होइन। ए तपाईँहरूले यति धेरै सपोर्ट गरिदिनु भएको छ, आफ्नो मेरो जिन्दगी देखाउँछु, तपाईँहरू त्यो कुरा रमाइलो लागेर तपाईँ नै हेर्नुहुन्छ नि, न अरूको जिन्दगी त देखाएको छैन नि मैले। जस्तो होला नर्मल्ली कोही चाहन्छ भने मैले वास्तु लागेको मेरो आफ्नो साथीहरूको सर्कलहरूको मैले भिडियोहरू देखाउँछु, तर त्यो अगाडिको मसँग भिडियो बनाउने मान्छे त्यो ह्याप्पी छ है। फेरि मैले उनीहरूलाई पर्मिसन लिएर बनाइरहेको हुन्छु सबै मान्छेहरूको होइन। अनि उनीहरूको बनाउँदाखेरि उनीहरू नै ह्याप्पी छ, एकदम ह्याप्पी क्या, मसँग क्या मजाले बोल्छ। जस्तै छेत्री आन्टीहरू म आफ्नो एउटा क्यारेक्टरहरू छ नि त। एउटा कुरा के भन्छ नि, हाम्रो यो फ्यामिलीहरूमा चाहिँ हाम्रो यो गाउँतिरको मान्छेहरूलाई चाहिँ, यो मेरो गाउँतिरको यो सर्कल पनि त्यति साह्रो त्यस्तो त छैन, तर अरू मान्छेहरूलाई चाहिँ मेरो त्यो बजारतिरको मान्छेहरूलाई, उतातिरको मान्छेहरूलाई चाहिँ उनीहरूलाई चाहिँ भएको चाहिँ के हो मैले त्यही कुरा बुझेको छैन क्या। मैले उनीहरूलाई गरेँ के, मैले केही पनि गरेको छैन उनीहरूलाई, मैले एउटा नराम्रो पनि केही गरेको छैन, न उनीहरूको मैले केही बिगार्दिएँ, केही जिन्दगीमा कहिले पनि उनीहरूसँग सङ्गत म गर्न पनि चाहदिनँ क्या। जस्ट सङ्गत गरेन भने, जस्ट सङ्गत गरेन भने पनि नराम्रो होइन, गरे पनि गरे पनि राम्रो, म गर्दै गर्दिनँ उनीहरूसँग, मलाई बोल्न पनि मन लाग्दैन, सक्दिनँ केही गर्न तिनीहरूलाई, न बाउपट्टिको न आमापट्टिको मागसम्म भन्ने पनि हुन्छ घरिघरि होइन। अनि चुप लागेर हिँड्दाखेरि बाइकमा कहिले काहीँ सुनिँदैन होइन, बाइकमा हिँडिरहेको ठाउँमा चाहिँ हामी सुनिँदैन, अनि उनीहरूले बोलाउँछ, अनि बोलाउँदाखेरि चाहिँ बोलेन भने भाइ त ठुलो भइस मादर चुप तँलाई पख मुजी। मदेखि प्रब्लम चाहिँ के हो मैले त्यो कुरा नै बुझाएको छैन क्या, जस्तो त्यसैले अब भोलि पर्सितिर बुझिन्छ होइन। अनि मेरो हुन्छ नि एउटा साथीलाई चाहिँ अब तँलाई त्यो फुच्चेलाई म त्यस हान्छु कि हान्छु हान्छु कि हान्छु भनेर मलाई भनेछ होइन। अनि त्यो मेरो साथीले सोद्धा पनि क्या, अनि किन हान्ने दाइ भन्दाखेरि त्यो केटा नै चुपचाप अरे क्या, त्यो बसे जस्तो हो होइन, त्यो केटा चुपचाप अरे क्या। अनि मतलब रिजन छैन मलाई कुनै हान्ने, जस्ट मसँग जेलियस, एउटा जेलियस हुन्छ नि मैले गरिरहेको छु, जस्ट एउटा हुन्छ नि मैले के गरेँ त, एउटा बाइकमा चढेर हिँड्दा पनि त्यो कस्तो डाँड गरे अब यार, आफ्नो आफ्नो काम गरौँ यार, तिमीहरूको काम छैन भने अरूलाई खुट्टा तान्ने पनि काम नगर क्या, जस्ट उनीहरूको केही काम छैन अनि काम गरिराख्ने मान्छेलाई पनि कस्तो तनाव दिने के होइन। जस्ट उनीहरूलाई चाहिँ अब के के गर्ने हो मलाई थाहा छैन, म चाहिँ के गर्नु सक्दिनँ। जस्ट अब एकचोटि रिपोर्ट लेखाइदिन्छु, मलाई जे जे गरे हो त्यो चाहिँ मैले सबै रिपोर्ट लेखाइदिरहेको छु। अब त्यहाँ के के गर्ने त्यही होइन, माथि नै के के पुलिस प्रशासनबाट के के गर्छ त्यो गर्दो होला सायद होइन। सोसियल मिडियामा चाहिँ हुन्छ नि यो जस्ट यो धाप धम्की हानिदिइहाल्न त आएर के म हेरिरहेको होइन, हान्ने भए हान्दा केही फरक पर्दैन, बरु हानिदियो सक्यो होइन। त्यो कुरा भनेको अर्कै कुरा हुन्छ, हान्छु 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 भनेर जस्ट तनाव मात्र दिने के, कतिखेर हान्छ थाहा छैन भन्ने टाइपको क्या। अब ल्याङ हुन्छ नि त, अब कस्तो तनाव हुन्छ, अब हानिदिन्छु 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 भन्दाखेरि हानिहाल्यो भने हान्यो सक्यो नि त होइन, त्यो पनि हो एउटा हिसाबले होइन। जस्ट अनि यसको लागि चाहिँ मैले अनि माथि लगेर दिइसकेँ। सो अहिले चाहिँ म कन्सल्टेन्सी गएर पनि म फर्निचर आइसकेँ है, जस्तो मेरो साथीको फर्निचर। अनि मैले चाहिँ यहाँ खाजा नास्ता खानु भनेर भनेको होइन, त्यो खाजा नास्ता हाम्रो चाहिँ चटपटे खाजा नास्ता हो होइन। जस्तो खानुको लागि चाहिँ मैले अङ्कललाई भनिसकेँ, एकदम ब्रान्डेड अङ्कलले पाँचवटा दालमाट हालेर बनाउँदिनुहुन्छ, एउटा रम्पन चाउचाउ अनि 30 रुपियाँको भुजा हालेर बनाउँदिनुहुन्छ, एकदम बबाल। चटपटेको वेट गर्दैछु चटपटे खानालाई, किनकि एकदमै धेरै भोक लागिरहेछ, त्यही माथि खोकी लागिरहेछ, खोकी लाग्यो भने हल्का हल्का मलाई खोकी लागिरहेछ। अनि मैले दबाई पनि ल्याइसकेको, दबाई चाहिँ बास्तोलाले बोकिरहेको छ, त्यो निकालेर देखाऊ मेरो ब्रान्डेड दबाईहरू। यहाँ छ दबाईहरू, यति भयो दबाई होइन। अब के गर्नु त होइन, अब सकिँदैन, अब बस्नै सकिँदैन, के गर्नु त, अब चटपटे त खानु पऱ्यो नि त, हामीलाई एकदम भोक लागिरहेछ। मुख बार्ने पनि कुरा हुँदैन, मुख जति बारो त्यति नै अब खोकीले बिरामीले स्याहार्छ, त्यसैले हामीले सबै कुरा खाइदिनु पर्ने हुन्छ है। ए गोल्डी आन्टी के छ हौ?
एकदम ठिक छ छोरो।
घाँटी हेर न आज
आज त गोल्डी आन्टीको गोल्ड पनि छैन।
यहाँ देखेनौ?
घाँटी के हो?
फेरि यो कहाँबाट ल्याउनु भयो? ल्याउनु हेरौँ, नजिक आउनु,
हुँदैन, अलि टाढैबाट देखाऊ। फेरि तिम्रो
पक्नु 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 पक्नु। गोल्डी आन्टीले गोल्ड के को गोल्ड लाउँछ यो? ए अँ गोल्डै रहेछ, गोल्डै रहेछ। गोल्ड कहाँ गयो तपाईँको?
लाउँदिनँ जस्तो लाग्छ, खै बेटाले कहाँ लगायो?
गोल्ड कहाँ गयो? सो अब त्यस्तै कुरा हो, बेटाले अब कतातिर लगेर बेचेर खाए जस्तो छ होइन होइन।
अनि लाउँदिनँ जस्तो लाग्छ गोल्डी आन्टीले।
आन्टीले लाउँछ, त्यो सुन्यो आन्टीको, हो कति लामो सुन, सबैलाई भनिदिइसकेँ मैले।
आँखै तिरिमिरी हुन्छ हौ हेर्दा।
चटपटे खान आउनु आन्टी, न
चटपटे खाना आउने नि।
चटपटे खुवाउने
खुवाउने आउनु ल, मुडा मुडा ल आन्टी मैसँग बस्नुहुन्छ आन्टी होइन आन्टी?
आज आन्टीले खाएको तिर्नुहुन्छ, आज आन्टीले खाएको तिर्नुहुन्छ।
आज छोरोले चाहिँ खुवाउने हो।
ल नि त ल आन्टीले आज। अनि राति चाहिँ के भयो अरे आजको एउटा घटना क्या, सन्देश मैसँग सुत्यो प्रायः होइन। अनि सन्देशले नयाँ घर बनाएदेखिको अहिले चाहिँ अब हुन्छ नि सबैभन्दा नयाँ घर बनाउने बित्तिकै सर्नुपर्छ नि त, सर्दाखेरि चाहिँ के भयो अरे आन्टी सुनाइदिनु त, राति के
राति के हो अरे?
रातिको रुखको कुरा भनिदिनु।
भयो अरे?
मेरो बाबु नि इन्डिया गएको रहेछ अरे लोकाठाँडी बाबु।
अँ लोकाठाडी के गर्नु गएको अरे लोकाठाडी चाहिँ तपाईँको बाबु चाहिँ?
म चाहिँ के गर्न गएको नि, म चाहिँ सपिङ गर्न गएको नि बाबुलाई लिएर।
अँ
अनि जाँदै लोकाठाँडी पुगेँ। अनि उसको बाबुको चाहिँ आन्टीहरूलाई लिएर गएको। बाबुलाई उहाँ लोकाठाँडीबाट अलिक पर गएपछि त केटाहरूले मसो दलेर मुखमा मसो दले, अनि त्यहाँदेखि पुरा आएर बाबुलाई लगिहाले।
पछाडि हात त्यो आन्टीले चाहिँ अनि बाबुलाई चाहिँ मतलब सन्देशलाई चाहिँ लगेछ होइन, लगे पछाडि चाहिँ अनि आन्टीले चाहिँ के देख्नु भएछ भने पछाडि हात बाँधेर सन्देशको चाहिँ पछाडि हात बाँधेर चाहिँ कालो कालो केटाहरूले चाहिँ कुटिरहेको देखेछ। अनि आन्टीले के भन्नुभएछ भने मै भनिदिन्छु, मैले अघि नै प्लान सुनिसकेको होइन। अनि लास्टमा अनि के गरेछ थाहा छ, बरु मेरो छोरालाई छोडिदेऊ, जति पैसा लिन्छ बरु हामीलाई लुट होइन अनि बिहान उठ्दा पनि त्यस्तै क्वा क्वा गरेर फेरि आन्टीको आँखाबाट आँसु झरिरहेको क्या। अनि सन्देशले फेरि त्यो कुरा थाहा पाएन अरे क्या। सन्देशले अब आमा सँगै सुतेको होइन, सँगै सुतेको, अनि आमा चाहिँ क्वा क्वा गरेर आँखाबाट आँसु निकालेर आएको, ऐठन हानिरहेको होइन। अनि आन्टीले के अरे, अनि सन्देशले थाहा पाएन अरे कि, अनि आन्टीलाई त्यसकै गुनासो लागेछ क्या होइन आन्टी?
अनि लाग्दैन त, अनि छोरालाई त्यसरी लगेर कुट्दाखेरि लाग्दैन त?
लाग्यो नि होइन, सपना हो नि त्यो त।
सपनै भयो भने विपना जस्तै भयो नि त मेरो लागि त राति।
सपना देखिराख्नु चाहिँ आन्टी बाहिर गइराख्नु भयो कि
अनि तपाईँलाई बिहान उठ्दाखेरि चाहिँ कस्तो कुरामा चाहिँ आन्टीलाई चाहिँ नराम्रो लाग्यो भने होइन, हुन्छ नि ऐठानु पर्दा पनि छोराले थाहा पाएन भनेर कुरामा नराम्रो लागेको थिएन तपाईँलाई?
त्यो त लागिहाल्छ नि, त्यो पनि लाग्छ। तर बरु आफू मरियोस् नि, आफ्नो छोराछोरीलाई कसैले केही गर्छ भने बरु आफू मर्नपट्टि लागिन्छ, छोराछोरीलाई बचाउनपट्टि लागिन्छ क्या कुनै पनि हालतमा।
अँ सही हो, यो चाहिँ एकदम राइट कुरा हो क्या, हुन्छ नि। अब बाबुआमाले के गर्छ थाहा छ,
बरु मलाई मार्नुहोस्, मेरो बाबुलाई केही नहोस्, त्यति।
त्यही हो, जति जे गरे पनि गाली गरे पनि होइन, तर एउटा खडा चाहिँ के हुन्छ भने कोही हुँदैन। त्यो केटाहरू दाईहरू जाँड रक्सी खुवाएर छरछिमेकहरू फल्ना फल्ना ढिस्का भन्नुभन्छ नि होइन, खाउन्जेल मात्र हो तिनीहरू होइन, पैसा दिनु जेलसम्म मात्र हो।
खाउन्जेल मात्रै, खाउन्जेल मात्रै
त्यो जिन्दगीमा होइन हुन्छ नि कोही पनि रहँदैन क्या।
दुःख पर्दा, दुःख पर्दा आमा बाउ।
दाजुभाइ एउटा दाजुभाइ पनि हो नि त होइन, दाजुभाइ अनि आफ्नो फ्यामिली क्या, मम्मी ड्याडी कोही पनि हुँदैन क्या, हुन्छ नि। आफूलाई चाहिने बेला कोही हुँदैन होइन, आफूलाई जति नै जे दुःख परे पनि बाउमा हो क्या मेन भनेको चाहिँ। तपाईँ 100 रुपियाँ नै कमाएर दिनु न होइन, 100 रुपियाँ कमाएर दिनु, तपाईँलाई 1000 रुपियाँ दिन्छ क्या, हुन्छ नि। तपाईँलाई 1000 रुपियाँ दिन्छ अनि 1000 रुपियाँ ल्याएर कमाएर दिनु तपाईँ, अनि तपाईँले चाहिँ 1 लाख रुपियाँ दिन्छ क्या घरको मान्छेले पनि। तर बुझाउनु सक्नु पऱ्यो रहेछ क्या, मैले पहिले बुझाउनु सकेको थिइनँ, म पनि मेरो बाबा मात्र यस्तो हो कि क्या हो भनेर भन्थेँ होइन। तर भिडियो बनाएर भिडियो हाल्दाखेरि फेरि अरू अरूको कमेन्टहरू देख्थेँ कि अरूको पनि बाबामा त्यस्तै नै रहेछ जस्तो लाग्ने क्या होइन। जस्ट अब चटपटे आउँदैछ, चटपटे खाउँ होइन। चटपटे पनि आइसक्यो है, जस्ट अब यसलाई हामीले खानुपर्ने हुन्छ। म चटपटे खाएर घर आएको, अनि घरमा चाहिँ एउटा मेरो हाम्रो बिस्तारो बोल्नु पऱ्यो त्यही छ नि त, हाम्रो चाहिँ कुखुराको चल्ला हुँदैन, चल्लै मारिदियो। उयो सधैँ अब यतिको बस्छ नि, छेकेर बोल्नुपर्छ नि त। चल्लाको मारेर मनिष आन्टीको छोरा क्या, चल्लै हाम्रो त चल्लै मारिदियो। मलाई त मनमा लास्ट नराम्रो लागिरहेछ होइन। त्यो उ त्यहाँ छ लास्ट चाहिँ चल्लाको लास्ट उतैतिर छ, ऊ त्यहाँ छ, ऊ त्यहाँ राखिरहेको छ होइन। जस्ट अब मारे त मारिदियो, के गर्नु होइन। जस्ट लाग्यो बजारतिर। ल जे होस् केही पनि हुँदैन आन्टी, ठिक छ, मारिदिनु राम्रै भयो भन्ने। तर हल्का मनमा त माया त हुन्छ नि यार, चल्लाको माया हुँदैन त होइन। हेलो, मेरो बिस्तारै नआउनु, मेरो वासिङ मसिन बनाइदिनु पऱ्यो अङ्कल।
अनि म दुईचोटि गइसकेको छ वासिङ।
ए डेमो गर्ने। ए फाइनली दुईचोटि जानुभएछ। दुईचोटि जाँदाखेरि चाहिँ यताउति डेकोरेसन नै मिलेन छ मेरो हाम्रो घरको वासिङ मसिनको होइन। जस्तो अहिले चाहिँ बाटोमा भेटेँ, बोलाएको छु मैले। Thank you मेरो भाइ, thank you. ल ल ल, अहिले चाहिँ बाढी चलिरहेछ क्या, मतलब बाढी। ओ हाम्रो योग सर, योग सर, योग सर, अरे सर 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 sir नमस्ते सर, मलाई चिन्नुभयो सर? तपाईँले चिन्नु भएन तपाईँले मलाई कसरी चिन्नु भन्नु त, हामी त धेरै वर्ष भइसक्यो नभेटेको। हाम्रो चाहिँ उहाँ चाहिँ एक योग सर हुनुहुन्थ्यो, हामीलाई पनि पढाउनुहुन्थ्यो अनि योगा पनि सिकाउनुहुन्थ्यो क्या। अब बिहान चाहिँ गएर तपाईँ योगा सिकाउनुहुन्थ्यो होइन,
धन्यवाद छ बाबु। अहिले पनि यहाँ योग हल हो।
अनि यहीँ योगा सिकाउनुहुन्छ तपाईँ?
यहाँ डेली योग हुन्छ, बिहान 4:15 देखि 6:15 सम्म डेली योग हुन्छ।
छ
यहाँ धेरै टाढा टाढाको पनि मान्छेहरू आउनु।
मान्छेहरू आउँछ अनि पैसा लिनुहुन्छ नि त यो गरेको एकदम फ्री फ्री फ्री।
यो निःशुल्क हो, बिना
तपाईँहरूलाई पनि यदि आउनु मन छ भने आउनु सक्नुहुन्छ है।
आउनुहोस्। यो त्रिजुगाको पुलको छेउमा छ,
त्रियुगाको पुल यस्तो छ है, पुल चाहिँ यहाँ टक्क यहाँ आउने फ्री होइन।
बस पार्कको यतापट्टि, त्रिजुगा शान्तिधामको ठिक अगाडि।
तपाईँले मलाई चिन्नु भएन हौ सर, चिन्नु भएको छैन, नाटक मार्नु,
अनि म चिने जस्तो छ तर ठ्याक्कै नामले चिनिनँ बाबु, नाम चिनिनँ,
नाम चिन्नु भएन। पहिले तपाईँले नै पढाएको विद्यार्थी हो म,
नाम भन्नु त।
त्रिदेव जोशी।
ए
ए त भन्नुभयो, तर तपाईँले बिर्सिसक्नुभयो, बिर्सिसक्नुभयो।
होइन, बिर्सेन, कहाँ बिर्सिन्छु।
ल ल, त्रियुगा 4:15 होइन, 4:15 टु 6:15 है।
ल धन्यवाद छ। यसरी बाबुहरू आउँदा
को को आउनु मन छ तपाईँहरूको यहाँ भिडियो हेरिराख्नु भएको छ भने आउनु, फ्री हो एकदम, पैसा फ्री अनि होइन, एकदम फ्री क्या, फ्री निःशुल्क।
निःशुल्क निःशुल्क।
ल अब उता यसो बाढी हेरेर जानु लागेको हुन्छ।
अनि अब कता
ल सर लाग्छ है त सर म।
ल धन्यवाद।
ल पहिले पहिले स्कुलमा पढ्दाखेरिको सरहरू क्या, साइन्स मैले पनि बिर्सेँ यार, साइन्स कि सोसल पढाउनु हुन्थ्यो नि। जस्तो अहिले चाहिँ हामी बाढीमा जानु लागेको है, अनि अहिले उता अगाडि बाढी चलिरहेछ है, पानी अघि परिरहेको थियो, अहिले चाहिँ बाढी चलिरहेछ। जस्ट म जाँदैछु अनि यहाँ चाहिँ उता माथिबाट हेरेको कि मान्छेहरूले त पुरा फोटोहरू खिच्दै थियो क्या, पुरा बाढीमा यस्तो यस्तो गरियो अरे होइन। मैले मोबाइल चाहिँ ल्याइनँ, जस्ट क्यामेरा गोप्रो चाहिँ छ मसँग, त्यही पनि हामी पनि हल्का यसो पानीमा चढिवरी खिच्दिउँ न त है। आइयो आइयो आइयो, त्यो मान्छेहरू कता गयो?
खै मान्छेहरू हराइसक्यो।
ल हामी आएको यहाँ मान्छे नै कता गयो त्यो मान्छेहरू? कसम होला यहीँ खिचिरहेको थियो फोटोहरू, यहीँ यस्तो यस्तो गरेर यस्तो यस्तो दिँदै खिचिरहेको थियो क्या। जस्ट हामीले पनि खिचिदिउँ है। यहाँ चाहिँ क्या मजा आयो क्या, यो बाढी छ नि पहिले पहिले कहिलेकाहीँ मात्र आउँछ क्या बाढी, यति ठुलो छ। हामी त यहाँ पहिले यस्तो खेल्थ्यौँ नि, उहाँ पर म चाहिँ पौडी खेल्न आउँथेँ क्या, उहाँ पर आउँथेँ। अनि एउटाको चाहिँ के भयो भने योभन्दा 4-5 वर्ष या 4-5 वर्ष अगाडि म 5-6 पढ्थेँ। अनि त्यसको चाहिँ के भयो त आज यस्तो यस्तो यस्तै खालको रोड थियो कि पहिले, यो एउटा सिधा उहाँ छ नि एउटा त्यो देखिरहेको, अनि यहाँ माथि सिधा रोड थियो होइन। यो पुल त पछि बनायो, यो त एकदम पछि बनायो क्या। त्यो पुलको तल तल हिँड्ने बाटो चाहिँ भत्केर चाहिँ त्यहाँ रड हालेको हुन्छ, रडले चाहिँ मान्छे त्यो पौडी खेल्न आउँदाखेरि चाहिँ जस्ट अब के भन्नु भने जस एउटा बिग्रेको यस्तै थियो होइन, यस्तै थियो। अनि यसमा चाहिँ एउटा रड निस्किरहेको थियो, त्यसमै घोपेर चाहिँ एकजना मान्छे मरेको क्या पौडी खेल्दा। अनि त्यहाँदेखि हामी आउनै छोडिदिएको क्या डरले नै।
जस्तो अहिले आउँदैन हामी, पहिले नै एकजना मरेको, त्यहाँदेखि नआएको, अनि त्यहाँदेखि यहाँ पनि आएको त फेरि अर्को ठाउँमा गएको, माथि गएको, अनि माथि जाँदाखेरि चाहिँ फेरि त्यसको बाउको मेरो यति त्यो जालीले काटेर यति टाउको फुटेको, अनि त्यहाँदेखि फेरि त्यहाँबाट पनि जान छोडिदिएको मैले। जस्तो अहिले गइरहेको छु, आहा यहाँ चाहिँ क्या चिप्लो के, मजा आयो, खोकी लागेको थियो। यो सब यो अहिले हामीले खेलिरहेको छौँ नि, यो पानी एकदम गन्दगी बदबुदार पानी हो, एकदम माथिहरूको ढलहरूको टोइलेटहरूको पनि आएको हुनसक्छ यो, तर सफा छ यो चाहिँ। यो साला यो भनेको चाहिँ गाईघाट बजारको एकदम गन्दी गन्दी बदबु पानीहरू हो। त्यसमा मैले खुट्टा हालिरहेको छु है त। दोस्ती पनि अब यहाँ गाईघाटको सबैभन्दा गन्दी,
चप्पल छ, मान्छे छैन।
ओए गाईघाटको गन्दी बदबुदार पानीहरू, नालीबाट आएको पानीहरूमा खुट्टा भिजाएर आऊ, स्वच्छ वातावरणमा।
स्वच्छ वातावरण
तर यो काठमाडौँको भन्दा त राम्रै छ है,
राम्रो लास्टै चिप्लो छ त नि।
एकदम चिप्लो चिप्लो लड्ला है,
चप्पल लगाएर राख्नु
गन्दी बदबुदार। त्यो चप्पल लाएर हिँड्दिउँ न एकछिन, के गर्दो रहेछ त्यो मान्छेहरूलाई हामीले देखिसक्यौँ, ऊ त्यो हाम्रै अगाडि छ क्या। यो जस्तो यो पुरानो चप्पल मेरो भयो, त्यो मान्छेको चाहिँ ब्रान्डेड चप्पल क्या। त्यो मान्छेले हामीलाई चोर लाउँदो होला, अब चोर लाए पनि हेरिदिनु पर्यो, कहाँ छ त्यो मान्छेहरू, कसको चप्पल होला यार यो, के राम्रो चप्पल छ त्यो त। मेरो त्यो नराम्रो चप्पल त्यहाँ राख्दै, जस्तो हामी यहाँ छौँ, अनि एकछिनमा आएन भने हामीले चाहिँ लाएर जानुपर्ने हुन्छ है। अनि म के भन्न चाहन्छु भने यार, तिमीहरूको यस्तो ब्रान्डेड चप्पल यहाँ नछोड त, यस्तो राम्रो चप्पल छ यहाँ, यस्तो राम्रो 500 रुपियाँ खालको चप्पल हो यो। अनि म पो राम्रो छु त, मैले पो यो चप्पल छोडेर गएँ त, अरू मान्छेले त चोरिदिन्छ नि त तपाईँको होइन। यो चप्पल चाहिँ कुन चाहिँ हामीले छोड्दैछौँ, लागेको छैन है। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने माझीले माछा मारेको हेर्न जाँदैछौँ हामीले। यहाँ छ हाम्रो खोला, यहाँ चाहिँ छैन त्यति साह्रो खोला। यो चाहिँ पुलको मुनि हो के, ऊ यहाँ छ अगाडि माझी बुढा। अहिले चाहिँ भर्खरै एकजना यहाँ माझी एउटा दाइले, माझी दाइले माछा मार्नुभयो, तर पर्दा
माछा मार्छ।
रेकर्ड गरिरहेछ।
हजुर हामी रेकर्ड गरिरहेछौँ। दाइको चप्पल त्यतै छ, माछा मारिराख्नु भएछ, हामीले हेरिरहेको छौँ है।
यो कुन क्यामेरा हो?
चप्पल नै छ त अनि उहाँ पनि छ त चप्पल
यो माछालाई तपाईँ बेच्नुहुन्छ कि खानुहुन्छ भन्नु त?
खानुलाई
खानुलाई हो, बेच्नु चाहिँ हुन्न तपाईँ माछा।
बेच्छ, तर अहिले अब जसले पायो त्यसैले
कसलाई बेच्नुहुन्छ? हामीलाई बेच्नुहोस्, तर यो खानको लागि हो।
हो।
त्यो कि तपाईँ नै हो किन्ने मान्छे? हो दाइ नै फेरि यहाँ।
खानको लागि हो। 2, 3, 4 बजेतिर त्यो बेच्नको लागि मात्रै हो।
ए अहिले चाहिँ खानको लागि अरे, दिउँसै मारेर बेचिसक्नु भयो होला होइन?
अहिले खानाको लागि।
मलाई पनि आउँछ नि यो माछा जाल हान्नु त, ल्याउनु त एक हानिदिउँ।
अलि हान्नै ठाउँ छैन सबै।
ए म यहीँ जहाँ भन्नुहुन्छ त्यहीँ हानिदिन्छु म, मान्छेलाई त हानिदिन्छु। ल्याउनु त एक हानिदिइहालौँ, कहाँ हानिदिनु भन्नु त?
एकचोटि हान्न दियो होला।
जस्तो म चाहिँ अहिले जाली हान्नु खोज्दैछु है। यो चाहिँ मेरो मैले हानेको छैन अहिलेसम्म, जिस्केको देखेको मात्र छु है। ल मलाई आउनु, म हानिदिए ल है।
अलि राम्रोसँग हाल्नु न त काटिहाल्छ।
कसरी ल मलाई जिस्केको मलाई सिकाउनु सिकाउनु हान्नलाई।
अलिक।
ल उहाँले एकचोटि हानेर देखाउनुहुन्छ अनि मैले पनि तपाईँहरूलाई हानेर देखाइदिन्छु है त। ल ल त उहाँले एक बानमा 10 केजीको माछा बनाइदिनुहुन्छ उहाँले, एक बानमा है। है यो दाइले हान्दा नपरी जाओस् नपरी जाओस्, मैले हान्दाखेरि चाहिँ 10 केजीको माछा परिजाओस् होइन दाइ? अनि दाइ सुन्नु न, तपाईँ यति धेरै कालो हुनुको कारण के हो?
यसमा बिख
मुख्य कारण के हो?
मधेसको हावापानी
मधेसको हावापानी चाहिँ गर्मी छ, धेरै गर्मी ठाउँ छ।
मधेसको हावापानी। म बहुत गोरो थिएँ के, म बहुत गोरो थिएँ, कुहिरे खैरे थिएँ म अस्ति नै आउँदाखेरि होइन। म त गाइडमा आएको, म पाहाडमा बस्थेँ के, खैरे जस्तै थिएँ। यहाँ आएपछि पुरै कालो भइहाल्यो। अहिले हेर्नु त तपाईँ जतिको छ, अहिले तपाईँभन्दा चाहिँ गोरै रहेछु है। अनि माछा परेछ है, परेछ है, एक दुईवटा परेछ।
माछा पऱ्यो दुईटा
ल ल ल माल पऱ्यो दाइको, हेरौँ ल
माछा मार्न त त्यो नेपालमा जानुपर्छ।
ल ल ठिक छ।
नेपाल टार,
हामी तपाईँहरू हान्नु नहान्ने मलाई आउँदैन पनि, जिस्किएको म त हानेको छैन अहिलेसम्म।
नेपाल त गएको थिएँ कि
नेपालहरूकोमा त यत्रो ठुल्ठुलो माछा पर्छ नि,
ए नेपाल टारमा ठुल्ठुलो
नेपाल टारमा।
हो क्या भन्नु त। मैले नेपालमा यो उयो करेन्ट जाल हान्छु कि।
करेन्ट जाल।
नेपाल टारमा हामी मन्जुको होटलमा बस्थ्यौँ कि, मन्जु दिदीको होटलमा।
हजुर अहिले पनि जानु न यो तर यो जालमा कामै छैन। कहाँ आइपुग्नुहुन्छ तिमीहरू?
तपाईँ फोन बोक्नुहुन्छ मोबाइल टिक टिक? खोइ फोन नम्बर टिप त दोस्त, म ल्याएको छु, टिप टिप।
अहिले मोबाइल ल्याएको छु मैले।
म भोलि एक
मोबाइल
हात धोदियो।
आधी किलो किन्छु म यहाँबाट। कति रुपियाँ केजी हो तपाईँको भन्नु त माछा?
600 रुपियाँ।
600 रुपियाँ केजी भनेपछि 300 रुपियाँको माछा किन्नुपर्ने हुन्छ मैले होइन। ल हामी जान्छौँ है दाइ।
Okay okay.
ल है त भोलिको 1 केजी माछा हाम्रो है। ल 1 केजी चाहिँ मार्नुहुन्छ कि मार्नुहुन्न त्यो चाहिँ थाहा छैन होइन। त्यो पनि जति छ त्यति नै लेखिदिने हो भोलि होइन। टन्न माछा भोलि, माछा र माछा भात खाने हो भोलि है।
मस्त झोल हालेर लोकल
जोकल लोल आमाम लास्ट मिठो हुन्छ।
लो कपाल बान्ने तिम्रो।
जस्तो अब चाहिँ हामी जानु लागेको, जस्तो हेरियो माछाहरू पनि, अनि खोलामा आएर बाढी पनि हेरियो, यस्तो बगिरहेछ बाढी चाहिँ, तर एउटा त्यति साह्रो ठुलो चाहिँ बाढी चाहिँ आएको छैन। म घर आइसकेँ, जस्ट बाढी साडी हेरेर पनि यता चटचट मिलाएर पनि यता गाउँतिर डुलेर पनि सबै कुरा गरेर पनि फ्रेस भएर पनि आइसकेँ म घरमा होइन। जस्तो अनि के भन्नु आँटेको भने मेरो भिडियो चाहिँ यतातिर व्यवस्था हुन्छ होइन। सो thanks for watching, किनकि आज मैले त्यस्तो भिडियो दिन सकिनँ, तर पनि मेरो भिडियो जस्तो दिन नसके पनि जस दिनु त दिनै हुन्छ होइन। त्यो पनि त्यही खोकी लागिरहेछ मलाई, मैले त्यही भन्नु खोजेको, मलाई हल्का खोकी लागिरहेछ होइन। अनि म के भन्नु आँटेको भने आजको भिडियो त्यतिर व्यवस्था हुन्छ। Thanks for watching, bye bye guys.